सही र गलत एउटै घरमा।
आगामी कार्ययोजना प्रस्तुत गर्दै यहाँहरूबाट आवश्यक मार्गदर्शन प्राप्त गर्ने अपेक्षा सहित।
हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। के छ हाल खबर, सन्चै हुनुहुन्छ? आज हाम्रो रासपाको केही कार्यक्रम छ अनि हामी कहाँ आएछौँ? महेन्द्र सभागृह भैरहवामा। सो आज के के हुन्छ कार्यक्रम हजुरहरूलाई म देखाउँछु र फलो गर्नु भएको छैन भने मलाई फलो गरिहाल्नुहोस् र हरेक अपडेटहरू के के छ यहाँ म देखाउनेवाला छु। ओके, सो now म अहिले भैरहवाको महेन्द्र सभागृह हलमा छु। सो let's go अन्दर। मैले आफ्नो स्कुटी र हेलमेट यसरी पार्क गरिदिएको छु यहाँ, ठिक छ। सो let's go in, भित्र का होता है दिखाते हैं। महेन्द्र सभागृह हल। सो फाइनली बङ्करमा आइसकेको छौँ। अब भित्र कार्यक्रम हुन लागेको छ। Let's see के के हुँदैछ।
लिइदिनु होला र धेरै पनि मैले भने रक्तदान जीवनदान हो। तपाईँहरूको एक थोपा रगतले कसैको जीवन बच्न सक्छ। त्यो कारणले गर्दा एउटा पुण्यको लागि भए पनि तपाईँहरूले चाहिँ ब्लड डोनेसन गरिदिनु होला। घन्टी हाम्रो मन्दिर हो, विचार हाम्रो घन्टी, घन्टी हाम्रो मन्दिर हो। मन्दिरभित्र आइसक्यो।
सदस्य श्री ज्ञान पौडेलज्यूलाई पनि म मञ्चमा किञ्चित भई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै जिल्लाबाट रुपन्देही जिल्ला क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य आदरणीय डाक्टर लेखजङ थापाज्यूलाई पनि गर्दछु र पार्टीका सबै साथीहरूको मैले आसन ग्रहण यहाँहरूको परिचय गराइसकेँ। जय घन्टी।
राख्न गइरहेको छु र भोलिको यो पार्टीलाई कसरी, यो जिल्ला रुपन्देहीलाई कसरी चलाउने भन्ने एउटा साधारण मैले खाका पनि तयार गरेको छु। मैले सम्पूर्ण बृहत रूपमा यहाँ भन्दा त धेरै समय लाग्छ, मैले यो करिब 30 मिनटको हुन्छ, त्यसो हुँदा मैले त्यत्रो समय लिएर मैले पूर्ण वाचन गर्दिनँ, किनभने यो घाम गर्मीमा साथीहरूले अर्काको भाषण सुन्नलाई धेरै गाह्रो हुन्छ र त्यो म गल्ती गर्न पनि चाहन्न। र यसैसँगै मैले सर्वप्रथम यो भिडलाई मैले यसरी निम्तो गरेर यहाँसम्म ल्याइ पुर्याउने साथीहरूबाट मैले यो उहाँहरूलाई नै सम्मानबाट यो कार्यक्रममा आफ्नो विचार व्यक्त गर्न सुरुवात गरेको छु। आज मैले सम्मान गर्नै पर्छ। मैले प्रयोग गरेको विधि अलि फरक लाग्न सक्ला, तर राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति रवि लामिछानेज्यूले गर्नुभएको त्याग, आफू र आफ्नो भन्दा पनि काम गर्न सक्ने योग्य व्यक्तिलाई सम्मान गर्ने विचारबाट प्रेरित भई मैले पनि वास्तविक रूप र एक दिन सबैले गर्वका साथ भन्न सकुन्, देश परिवर्तनको अभियानमा मेरो पनि एउटा इमान्दार भूमिका थियो। कार्यक्रम आयोजना गर्ने क्रममा केही कमी कमजोरी रहन सक्लान्, ती सबैलाई यहाँहरूको आत्मीय सुझावका रूपमा ग्रहण गर्दै आगामी दिन।
अब जिल्ला समितिले तयार गरेको पार्टी सञ्चालनका केही व्यावहारिक र चलन चल्तीमा आवश्यक कार्यदिशा तथा आगामी कार्ययोजना प्रस्तुत गर्दै यहाँहरूबाट आवश्यक मार्गदर्शन प्राप्त गर्ने अपेक्षासहित आफ्नो प्रस्तुति अगाडि बढाउन आज्ञा चाहन्छु। यो कार्यदिशा र कार्ययोजना सकेसम्म उत्तम बनाउने प्रयास भएकोले केही लामो हुन सक्छ। सबै बुँदालाई व्याख्या गर्दा समय धेरै लाग्ने भएकाले तत्कालमा अलि बढी आवश्यक विषय बाहेक केवल बुँदाको विवादास्पद विचार व्यक्त नगर्ने, अध्यन्त अनुसन्धान गर्नु मात्र ठोस तथ्याङ्क व्यवहारिक रूपमा प्रश्न। अर्को एउटा टपिक छ उपस्थिति तथा पूर्णदायित्व। निर्णयलाई बाइपास गरी कर्तव्य वा आदेश दिने अभ्यास गर्न पाइने छैन। सबै कार्य संस्थागत निर्णय विशेष योजना र सामूहिक जिम्मेवारीको आधारमा हुनेछ।
यही ठाउँ
निर्णयहरूको अभिलेख र कार्यान्वयन समीक्षा अनिवार्य गरिनेछ। निर्वाचन क्षेत्र, पालिका र वडा तहसँगको भूमिका पनि हामी जिल्ला तहबाट यहाँका सबैलाई अवगत गराउनेछौँ।
बहुत ज्यादा भीड़ है भाई, बहुत ज्यादा भीड़।
प्रदेश र केन्द्रीय समितिको सम्बन्ध, केन्द्रले नीति बनाउँछ, प्रदेशले समन्वय।
भित्र ठाउँ छैन के बस्ने, त्यही भएर बाहिर घुमिरहेको।
रमजान धोबी, सुनिता धोबी, धर्मेन्द्र लोध, कमलेश कहार, फिरोज खान, गोपी कहार, दिपेश कहार, सन्तोष कहार, कमलेश कहार, लौटु विश्वकर्मा, जोगेन्द्र कुर्मी, रामकरण कहार, पूर्णबहादुर खड्का, महेन्द्र हरिजन, राजेन्द्र लोध, हरि।
तपाईँलाई थाहा छ है। त्यसपछि के युग आयो? सत्ययुगपछि के युग आउँछ? कुन युग आउँछ? त्रेता युग आउँछ। त्रेता युगमा के भयो? त्रेता युगमा चाहिँ दानवहरू एउटा लोकमा अथवा गलत चिजहरू एउटा के अरे देशमा, सही चिजहरू अर्को देशमा, जस्तो भारतवर्षमा चाहिँ राम अथवा श्रीलङ्कातिर चाहिँ रावण। त्यसपछि द्वापर युग आयो। द्वापर युगमा के भयो भने सही र गलत एउटै घरमा, कंस कृष्ण एउटै घरमा। अहिले हामी कलियुगमा छौँ, त्यहाँ चाहिँ सही पनि हामीभित्रै हुन्छ रे, गलत पनि हामीभित्रै हुन्छ। हामीले सही धेरै गर्छौँ कि गलत धेरै गर्छौँ भन्ने कुराले चाहिँ अबको यात्रा तय गर्छ भनिन्छ। त्यसैले तपाईँ हामी सबैजना राजनीतिमा जोडिँदै गर्दा, राजनीतिलाई नजिकबाट हेर्दै गर्दा हामीभित्र चाहिँ सहीको मात्रा बढी हुन्छ कि गलतको मात्रा बढी हुन्छ भन्ने कुराले चाहिँ अबको यात्रा तय गर्छ। म अघि हेरिरहेको थिएँ, धेरैजना पार्टी प्रवेश गर्ने मान्छेहरूलाई चाहिँ हाम्रा नेता को भन्ने पनि थाहा थिएन के। नामहरू सोध्यो भने पनि उहाँहरूलाई यहाँ बसेका मान्छेहरूको नाम सोध्यो भने नाम को भन्ने पनि थाहा छैन। तर उहाँहरूलाई के थाहा छ भने एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी छ, यो पार्टीले देश बनाउँछ भन्ने त्यो विश्वास छ। त्यो विश्वासमा नेता नचिनेर पनि उहाँहरू घन्टीको मुनि छोडिन आउनु भएको छ। यहाँ बस्ने धेरैजनालाई यो पार्टीको महामन्त्री विपिन आचार्य हो भनेर सायद आज आउनुभन्दा अगाडि थाहा पनि थिएन होला। उहाँहरूलाई त्यो कुरामा मतलब पनि छैन। उहाँहरूलाई के कुराको विश्वास छ भने जुन फागुन 21मा लगभग 2/3 सरकार बन्यो, त्यो सरकारले सही दिशामा काम गर्छ भन्ने त्यो विश्वास छ। तर त्यो विश्वास गर्दै गर्दा कहिलेकाहीँ हाम्रो पार्टी स्थापना भएको 4 वर्ष त भयो, त्यो 4 वर्षमा हाम्रो संरचना प्रपर नहुँदै गर्दाखेरि कहिलेकाहीँ सरकारले गर्न खोजेका सही कुराहरू हामीले नागरिकमा पुर्याउन नसकेका पनि हुन सक्छौँ। यो 4 महिनामा सबै कुराहरू ठिक नहुन पनि सक्छ। हामीले के बुझ्नुपर्छ, यहाँमध्ये धेरैजनाहरू किसान पनि हुनुहुन्छ। यदि किसानले त्यो रायोको साग रोप्यो भने 15 दिनमा रायोको साग हुर्केन भने चाहिँ ओहो रायोको साग चाहिँ अब उम्रिँदैन कि भनेर चिन्ता गर्छ। तर पिपल रोप्यो भने उसले चाहिँ 1-2 वर्ष मजाले कुर्छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले पिपल भनेर विश्वास गरिसकेपछि 4 महिनामा नै हिम्मत हार्नुभयो भने, 4 महिनामा नै यो अब उम्रिन्छ कि उम्रिँदैन भनेर सोच्नुभयो भने यो पार्टीप्रति पनि ज्यादती हुन्छ। यो पार्टीप्रति तपाईँहरूले विश्वास यो समयमा सबैभन्दा बढी गर्ने हो। किनकि यसो सोच्नुहोस् त, पहिला 79 भन्दा अगाडिका सरकारहरू बन्दै गर्दा न्युजमा के आउँथ्यो? काण्डै काण्डका न्युजहरू आउँथ्यो, हेडलाइन भनेका काण्डै काण्ड हुन्थ्यो। यो पटक 4 महिनामा एउटा पनि काण्डको न्युज आएको छैन। प्रश्न के आएको छ भने यो सरकारले छिटो काम गर्यो कि गरेन, भनेका कुरा गर्यो कि गरेन भन्ने कुराको मात्रै प्रश्न आएको छ।
महिनापछि यहाँमध्ये धेरैजना हुनुहुन्छ। केन्द्रमा त 182 जना तपाईँहरूले जिताएर पठाउनु भयो, तर अब आउने स्थानीय निर्वाचनमा अथवा अब आउने प्रदेशको निर्वाचनमा 35,000 भन्दा धेरै व्यक्तिहरू तपाईँहरूले देशैभरिबाट छानेर पठाउनु पर्नेछ। यो रुपन्देहीमा मात्रै सयौंको सङ्ख्यामा तपाईँहरूले उम्मेदवारहरू दिनुपर्नेछ र त्यो उम्मेदवार सही हुन्छ कि हुँदैन भन्ने कुराको परख गर्नुपर्नेछ। अब 10 महिनापछि नागरिकले केन्द्रमा भएका नेताहरूलाई सही काम गर्यो कि गरेन भनेर सोध्नेवाला छैनन्, तपाईँहरूलाई चाहिँ सही काम गर्यो कि गरेन भनेर सोध्नेवाला छन्। त्यसैले तपाईँहरूले केन्द्रमा प्रश्न उठाउँदै गर्दा अब 10 महिनापछि आउने प्रश्नहरूको उत्तर दिन आजैबाट तपाईँले पनि तयारी गर्नुपर्नेछ। किनकि अब के भनेर छुट पाइँदैन भने नेताहरूलाई गाली मात्रै गरेर छुट पाइँदैन। अब त आफै नेता बन्ने हो, आफ्नो समाज आफैले विकास गर्ने हो। रुपन्देही विकास गर्नका लागि काठमाडौँको मान्छे आउँदैन, यहाँ बसेका सांसदहरूले रुपन्देही विकास गर्ने हो र त्योभन्दा महत्त्वपूर्ण स्थानीय र प्रदेश संरचनामा भएका व्यक्तिहरूले विकास गर्ने हो। त्यसका लागि आजैदेखि तपाईँहरूले तयारी गर्नुपर्छ। या त नेता बनेर अगाडि आउनु पर्यो, यदि आफू नेता बन्ने होइन भने आफ्नो समाजमा को सही नेता छ त्यो नेतालाई चाहिँ अब फिल्डमा खटाउनका लागि तपाईँले मेहनत गर्नुपर्छ। अब होइन हामीलाई आउँदैन भन्ने छुट छैन। यो पटक यो स्थानीय निर्वाचनमा पनि हामीले सही व्यक्तिहरू छानेनौँ भने अहिले हामीले समस्याहरू हेरौँ त, कहिले ग्यासमा समस्या देखिरहेको छौँ, कहिले मल आएर सहकारीमा मल बस्छ, मलको डिस्ट्रिब्युसन सही तरिकाले हुँदैन। केन्द्रले गर्न खोजेका कति कुराहरू कहीँ न कहीँ रोकिएको छ, कहीँ न कहीँ त्यसलाई चाहिँ अप्ठ्यारो बनाउन खोजिएको छ। अब हामीले पुरानाहरूलाई प्रश्न गर्ने होइन, अब आउने स्थानीय निर्वाचनमा आफैले त्यो नेतृत्व लिएर केन्द्रमा, प्रदेशमा र स्थानीय निर्वाचन तिनैवटामा घन्टी बजाएर यो देशलाई कायापलट गर्नुपर्नेछ। यो मौका इतिहासले फेरि हामीलाई दिँदैन, यो अन्तिम मौका हो। धेरै पटक हाम्रा अग्रज नेताहरूले भन्नुहुन्छ, यदि यो 5-7 वर्षमा यो देश बनेन भने यो देशमा बुढापाकाहरू बाहेक अरू कोही पनि रहँदैनन्। तपाईँहरूले यस्तो याद गर्नुहोस् त, आजकल हाम्रा छोराछोरीहरू धेरै जसो हाम्रो घरमा छँदै छैनन्। मेरै कति नाता पर्ने मेरा भाइ बहिनीहरू देश छोडेर अस्ट्रेलिया, अमेरिका गएका छन्। उनीहरूसँग 5 वर्ष 7 वर्षमा एकचोटि भेट हुन्छ। उनीहरूलाई हामी के भन्न सक्दैनौँ भने आजको दिनमा होइन देश फर्केर आइज भनेर भन्न सक्दैनौँ। त्यसैले अबको पुस्ता यो देशमै बस्ने गरी हामीले मेहनत गर्नुपर्नेछ। अबको पुस्ता यो देशमा गर्व गरेर बस्नका लागि हामीले गर्ने भनेको के हो भने मेहनत गर्ने हो। कहिलेकाहीँ त्यो 4 महिनामा नेतृत्वले केही पनि गरेन, प्रधानमन्त्रीले केही पनि गर्नु भएन, मन्त्रीले केही पनि गर्नु भएन भनेर हामी धेरै प्रश्न गरिराखेका हुन्छौँ। आज यो एउटा इभेन्ट हेरौँ त, यो इभेन्ट हामीले 12 बजेबाट सुरु गर्नुपर्ने, त्यो इभेन्ट सही समयमा सुरु भएन। आज 4 बज्दै गर्दा पसिना पसिना भएको छ, एसीले काम गरेका छैन, हाई हाई काटेका छौँ। हामीलाई एउटा इभेन्ट राम्रोसँग गर्न त समय लाग्छ भने त्यो त देश बिग्रिएको देश, त्यो पनि 36 वर्षदेखि बिग्रिएको देश बनाउनु पर्ने जिम्मेवारी 4 महिनामा सम्भव छैन। म यहाँ तपाईँहरूसँग अहिले झुटो वार्ता गरेर होइन अब देश 2 महिनामा गजब हुन्छ भनेर भन्दिनँ। हामीले भन्ने के हो भने हामीले यो 1-1.5 वर्षमा हाम्रा नेताहरूको नियत चाहिँ तपाईँहरूलाई सही छ र त्यो सम्भावना चाहिँ देश सही दिशामा जाँदैछ भनेर तपाईँहरूलाई देखाइदिने हो। यदि हामीले त्यो सम्भावना देखाइदियो भने तपाईँहरूले हामीलाई समय दिनुहुन्छ भन्ने कुराको त्यो विश्वास पनि म बोकेर जान चाहन्छु। मलाई धेरैजना साथीहरूले कहिलेकाहीँ के भन्नुहुन्छ भने ओहो 4 महिनामा त रासोपाको त बर्बाद भइसक्यो, अझ पुराना नेताहरूको म कहिलेकाहीँ भाषण सुन्छु के अब आउने स्थानीय निर्वाचनमा रासोपालाई त बत्ती बालेर खोज्नुपर्छ भनेर भन्नुहुन्छ। ती सबैजना पुराना नेताहरूलाई आजको यो इभेन्टको फोटो खिचेर म पठाइदिन भन्छु, बत्ती बालेर खोज्ने होइन। यो 84को स्थानीय निर्वाचनपछि नेपालीको अनुहारमा सही दिशामा बत्ती बाल्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। केन्द्र, प्रदेश र स्थानीय जुन तहको एउटा जुगलबन्दीबाट नागरिकका लागि काम गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। हामीले तपाईँसँग माग्ने भनेको एउटै कुरा के हो भने हामीलाई विश्वास गरिदिनु होला। 4 महिनामा 36 वर्षको व्यतिथि रोक्नका लागि, व्यतिथि सबै कुराहरू सुधार्नका लागि हामी कोहीसँग पनि त्यो जादुको छडी छैन। हामीले स्टेप बाई स्टेप काम गर्ने। अघि हाम्रो ज्ञानु म्यामले भन्नुभयो यो पटक त सरकारले अथवा यो पटक त हामीले यसलाई विधेयकको वर्ष बनाएका छौँ। 166वटा त विधेयकमा सरकारले काम गर्दैछ भनेपछि पहिला फ्रेमवर्किङमा काम नगरेर चाँडो चाँडो नतिजा दिने हिसाबमा गइयो भने 2-4 दिन त नतिजा दिइएला, तर त्यो नतिजा दिगो हुँदैन। दिगो नतिजा बनाउनका लागि देश बलियो बनाउनुपर्छ। अहिले सरकार देश बनाउने दिशामा काम गर्दैछ। कहिलेकाहीँ धेरैजना तलका साथीहरूलाई के पनि लाग्छ होला भने केन्द्रका हेडलाइनहरू आउँछ नि, ओहो यो भयो, ओहो बालेन र रविको बिचमा त झगडा पर्यो, बालेन र रविको बिचमा गफ गर्दैनन्, के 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 नराम्रा हेडलाइनहरू पनि सुनिन्छ। जुन देशको नागरिकले त्यो दुईटा नेतालाई चाहिँ तिमीहरू देश बनाउनु भनेर 2/3 मत दिए, त्यो मतलाई काटेर आफ्नो पर्सनल इगोमा अल्झिने छुट न ती नेताहरूलाई छ, न यहाँ बसेका नेताहरूलाई छ, कसैलाई पनि छैन। ढुक्क हुनुहोला, राष्ट्रिय स्वतन्त्र पार्टी अझ बढी सुदृढ भएर अझ बढी नागरिकको म्यान्डेट पाएर देशलाई अगाडि बढाउने दिशामा काम गर्छ। हामीले गलत गर्दा प्रश्न गर्न नहिचकिचाउनु होला। तपाईँहरूको प्रश्नले हामीलाई बलियो बनाउँछ, तपाईँहरूको प्रश्नले हामीलाई ए हामीले कहीँ गलत गरेको क्या हो भन्ने खालको त्यो बोध गराउँछ। तर यति कुरामा ढुक्क के हुनुहोला भने राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकको यो विश्वासमाथि कहिले पनि कुठाराघात गर्दैन। जुन दिन कुठाराघात गर्यो, मैले त 82 को निर्वाचनमा पनि भनेको थिएँ, एक कार्यकाल हेर्नका लागि यो पटक घन्टी बजाउनुहोस्, घन्टीका उम्मेदवारले काम गरेनन् भने अर्को पटक भोट माग्न आउँदा त्यही घन्टीले बजाउनुहोस् भनेर मैले त्यो बेला पनि भनेको थिएँ। म अहिले पनि तपाईँहरूसँग 5 वर्ष माग्छु, पार्टीको महामन्त्रीका हिसाबले 5 वर्ष माग्छु। 5 वर्ष पछाडि पनि हामीले यदि तपाईँहरूको विश्वास जितेनौँ भने सजिलो छ त अर्को चुनावमा घन्टी हाम्रो टाउकोमा बजाउने भनेको के हो? त्यो मतदानको के अरे ब्यालेट बक्समा अथवा मतदान गर्ने बेला घन्टीमा भोट नहाल्ने हो नि त। भनेपछि धेरै गाह्रो छैन। 5 वर्ष कुर्ने, 5 वर्षमा पनि यो पार्टीले नागरिकको अपेक्षा पुरा गरेन भने अर्को निर्वाचनमा जसरी यो पटक 2/3 दिनुभयो, अर्को पटक चाहिँ सिरिप्तै पारेर सकाइदिने। त्यसैले यो 5 वर्ष तपाईँहरूबाट समय मागे, किनकि देश बनाउनका लागि कहिलेकाहीँ समय चाहिन्छ र त्यो समयमा तपाईँहरूको साथ सबैभन्दा बढी जरुरी छ। हामी सबै नागरिकका हामी नपुग्न सक्छौँ, कहिलेकाहीँ हाम्रा सांसदहरू पनि तपाईँहरूकहाँ नआउन सक्नुहुन्छ, नभ्याउन सक्नुहुन्छ, कहिलेकाहीँ यति व्यस्त हुनुहुन्छ उहाँहरूको कहिलेकाहीँ फोन नउठ्न सक्छ। त्यो फोन नउठ्दै गर्दा तपाईँहरूले हेर न, हिजो त हामीसँगै भोट माग्न आएको थियो, अहिले त फोन पनि उठाउँदैन भनेर उल्टो त्यो गाली थपिदिनु भयो भने त्यो नथपाउने मान्छे पनि रिसाउन थाल्छ। त्यो बेला तपाईँले भन्ने के हो भने हाम्रो माननीयज्यूले त फोन उठाउँछु भन्नुभएको थियो, आउँछु पनि भन्नुभएको थियो, मैले होइन तपाईँ काम गर्नुहोस्, यहाँको जिम्मा म लिन्छु भनेर मैले भनेको छु, म हो तपाईँको चाहिँ प्रतिनिधि भनेर उहाँहरूलाई जोगाउने र उहाँहरूले गलत गर्दा उहाँहरूलाई प्रश्न गर्ने काम गर्नुपर्छ। देश एक्लैले बन्दैन, देश 275 जनाले पनि बन्दैन। देश बनाउनका लागि सम्पूर्ण सबैजनाको साथ चाहिन्छ। त्यो साथ राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउने स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र अबको यो 4.5 वर्ष तपाईँहरूसँग अपेक्षा गर्छ। त्यो 4 वर्षमा तपाईँहरूको खबरदारी सहितको माया र आशीर्वाद राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सदस्यहरूले पाइराखुन्। अनि आज धेरैजना पुराना पार्टीहरू छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिन आउनुभएको छ। मलाई थाहा छ, एउटा पार्टीमा जीवन बिताएर त्यो पार्टी छोडेर आउँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ। म पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक मध्येको एक। मलाई मेरो घन्टीप्रति, मेरो त्यो पार्टीको नामप्रति, मेरो चिन्हप्रति, मेरा नेताप्रति मलाई यति माया लाग्छ कि म यो पार्टीभन्दा अन्य कुरा म कल्पना पनि गर्न सक्दिनँ भने पुराना पार्टीहरूलाई जीवनको 30 वर्ष, 35 वर्ष, 40 वर्ष दिएका व्यक्तिहरू त्यो पार्टी छोडेर यो पार्टीमा आउँदै गर्दाखेरि उहाँहरूलाई कति गाह्रो भएको होला। त्यसैले पुराना राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो जिम्मेवारी हो कि नयाँ आउने साथीलाई खुल्ला मनले स्वागत गर्ने जिम्मेवारी हो। सबैजना नयाँ आउने साथीहरूलाई पुराना साथीहरूले मन खोलेर माया गरेर भित्राइदिनु होला र कोही गलत व्यक्तिहरू आउँछन् भन्ने कुराको चिन्ता नलिनु होला। हामी त्यो सभ्यताको व्यक्तिहरू हो जहाँ के अरे डाकु रत्नाकरलाई वाल्मीकि बनाउने त हाम्रो समाज हो नि त। त्यो कहीँ पुरानाबाट खराब के अरे गलत व्यक्तिहरू आएछन् भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि उनीहरूलाई सही बनाउनका लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका साथीहरूले काम गरिदिनु होला। सबैजना मिलेर यो देशलाई बनाउने हो। अहिलेको बेला एक अर्काप्रति गर्यो भने यो देश बन्दैन। यदि मसँग आज फर इक्जाम्पल हाम्रो रुपन्देहीको साथीहरूसँग यो प्रोग्राम कस्तो अप्ठ्यारो बनाएको, यस्तो समय लाग्ने, गर्मी छ, यो छ भनेर मैले उहाँहरूलाई आरोप मात्रै लगाएँ भने त्यो उहाँहरूप्रति उहाँहरूले गरेको मेहनतप्रतिको ज्यादती हुन्छ। उहाँहरूले मेहनत गर्नुभयो, उहाँहरूले तपाईँहरूलाई जुट्याउनु भयो र केन्द्रबाट आएर हामीले आफ्नो कुरा राख्न पाएका छौँ भनेपछि कहिलेकाहीँ नगरेका कुराहरूभन्दा गरेका कुराहरूलाई पनि अलिकति यो कुरा त तैँले गरेको होस् है भनेर भनिदियो भने मेहनत गर्ने व्यक्तिहरूलाई चाहिँ काम गर्न मद्दत पुग्छ। एउटा कुरा जहिले पनि के थाहा पाउनुपर्छ भने काम नगर्ने व्यक्तिले एकचोटि मात्रै गाली खान्छ, काम गरेनस् भनेर गाली खान्छ। काम गर्ने व्यक्तिले पल पलमा गाली खान्छ र देश र जनतालाई सर्वोपरि राख्दाखेरि कहिलेकाहीँ दुई चारवटा काम सही नियत राख्दा राख्दै पनि गलत भएछ भने त्यसलाई सुधारेर बढ्ने, अगाडि बढ्ने हो। तर गाली खाइन्छ भनेर काम गर्न चाहिँ छोड्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पनि काम गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि काम गर्नुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको तह तब्कामा भएका हरेक व्यक्तिले समाजलाई अगाडि बढाउने दिशामा काम गर्नुहुन्छ। यो माया, यो आशीर्वाद रहिरहोस्। तपाईँहरूको दिन, तपाईँहरूको समय शुभ रहोस्। जय घन्टी।
धन्यवाद। Vishwanath Sharma, in recognition of your generous participation in blood donation program भनेर यो प्रमाणपत्र तयार भएको छ। विश्वनाथ शर्मा, गोमा बुचा, सुमन घिमिरे, राजकुमार पाण्डे, सन्तोष जयसवाल र विपिन सापकोटाज्यूलाई यो प्रमाणपत्र प्रदान गरिदिनको लागि प्रदीप मुराल, इलाइसा अहिर, सुमन शिव हरिजन, आशिष हरिजन, विशाल हरिजन, अजय कहार, दिनेश कहार, दीपक पाण्डे, विशाल पाण्डे, प्रदीप केवट, भोला यादव, फैज मोहम्मद, नजिर आलम मुनिया, राजेन्द्र कुहार, आशिष केवट, रोहन केवट, लाल बिहारी यादव, प्रदीप केवट, हरिचन्द्र केवट। त्यसै गरी इद्रिस अन्सारी, प्रदीप यादव, महेश केवट, ओमप्रकाश साहनी, सञ्जय यादव। पालिकाबाट मात्रै 256 जना पार्टी प्रवेश गरेर अग्रस्थान हासिल गर्नुभएका रोहिणी गाउँपालिकालाई प्रथम पुरस्कार पनि यसै मञ्चबाट घोषणा। कार्यक्रम यहाँ सम्पन्न हुने देखिएको हुनाले सम्पूर्ण कमिटीलाई, टिमलाई र सम्पूर्ण पालिका सभापतिज्यूहरू।
फाइनली साथीहरू प्रोग्राम भइसक्यो। अब घर मेरो स्कुटीको माझमा आइसकेको छु। यति भिड थियो, यति भिड थियो, यति भिड थियो, यति भिड थियो, कति भिड थियो त्यो हजुरहरूलाई थाहा होला। So let's go home. Okay, so यो ब्लग हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नु। Okay, bye.